हेलो नमस्ते, म गोविन्द सहयात्री। यतिखेर रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 7 गुनाम छापकोट वरिपरिबाट, छापकोटको अलि तल्लो भागबाट करिब बिहान 8:30 बजे वरिपरिको यो बिहानी दृश्य, खास गरी चाहिँ मेरो आफ्नो जन्म गाउँ, उताको त्यो पारीको गाउँ चाहिँ मेरो जन्म गाउँ हो कोइजबाङ। अलि पारी जानुहुन्छ, यतातिर जानुहुन्छ भने मरानथाना हो। यो चाहिँ कोइजबाङ गाउँ हो। यसरी चाहिँ यो मेरो जन्मघर, जन्म गाउँ होइन, प्यारो लाग्छ आफूलाई होइन, आफ्नो जन्म गाउँ, जन्मघर। अनि सानो उमेरमा गाउँघरमा वनपाखा हिँडेको, डुलेको, घुमेको होइन, ती ठाउँहरू यतातिर चाहिँ वन जङ्गलहरू छ है। अनि मेरो मात्रै होइन नि यो गाउँ, धेरैजना गाउँभन्दा बाहिर बस्नुहुने थुप्रो सङ्ख्यामा चाहिँ गाउँवासी दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ। तपाईँ हाम्रो गाउँ 2082 वैशाख 19 गतेको यो दृश्य हो। बिहान करिब 8:30 बजेको यो दृश्य 2082 वैशाख 19 गते शुक्रबारको यो दृश्य हो। कहाँ हो, कहिलेको दृश्य हो, कुन ठाउँ हो भनेर यहाँहरू कन्फ्युज नहुनु होला। यो चाहिँ तपाईँ हाम्रो गाउँ, खास गरी मेरो जन्म गाउँ। अनि यो गाउँमा बस्ने सबैजना दाजुभाइ दिदीबहिनी तपाईँ हाम्रो गाउँ हो कोइजबाङ। अलि माथि जानुहुन्छ भने, अलि उतातिर जानुहुन्छ भने मरानथाना होइन, त्यतातिर छ। यता अझै माथि यतातिर जानुहुन्छ भने सोपा बलङ्जा, यता यो भागमा सोपा बलङ्जा छ होइन। यो भागमा चाहिँ यसरी होइन, तलको चाहिँ हाम्रो कोइजबाङ गाउँ हो उताको चाहिँ है। ल सबैजनालाई मिठो माया, धेरै धेरै सम्झना है। ल छुट्टिन्छु, म गोविन्द सहयात्री।